Hello, good afternoon guys, it's me Prajwala. Welcome back to my page है। आज चाहिँ हामी चिल्ली चिकन बनाउनु आँटेको। तपाईँले हेर्न सक्नुहुनेछ। पहिला मासुलाई धोएँ, धोएर त्यसको माथिबाट पहिला मेरिनेट गर्नुको लागि हल्दी हालेँ, रातो रङ हालेँ, त्यसको बादमा अलिकति धनियाँ पाउडर, नुन हालेर अन्त त्यसमा अलिकति सोया सस हालेर चाहिँ पहिला मिक्स गरेँ। मिक्स गरेर चाहिँ 5 मिनट्सको लागि चाहिँ मैले राखिदिएँ। त्यसको बादमा चाहिँ ओइल गरम गरेँ। गरम गरेर चाहिँ त्यहाँदेखि चाहिँ फ्राई गरेँ, किनकि अब डिप फ्राई गर्नुपर्छ नि त चिल्ली चिकनको लागि चाहिँ। त्यसको बादमा चाहिँ मैले रातो रातो बनाएर चाहिँ निकालिदिएँ। किनकि त्यसको बादमा चाहिँ अन्त हेर्नु सक्नुहुनेछ, मैले चाहिँ प्याज, टमाटर अन्त क्याप्सिकम चाहिँ पहिला चाहिँ कट गरेर चाहिँ रेडी गरिसकेको थिएँ। त्यहाँदेखिको पहिला मैले प्याज हालेँ, त्यसको बादमा क्याप्सिकम हालेँ। हालेर चाहिँ पहिला चाहिँ त्यहाँदेखिको त्यसको बादमा चाहिँ टमाटर पनि हालिदिएँ। हालेर चाहिँ अलिअलि फ्राई गरेँ। त्यसको माथिबाट हालेँ मैले रातो रङ, हल्दी, अन्त नुन हालेँ, अलिकति नुन हालेँ। त्यसको बादमा चाहिँ त्यसलाई मजाले चलाएँ। चलाएर चाहिँ अलिकति समय, अब जबसम्म अलिअलि फ्राई हुँदैन तबसम्म मैले पकाएँ। त्यसको माथिबाट हालेँ मैले चिकन, अघि डिप फ्राई गरेको चिकन हालिदिएँ। त्यसको माथिबाट हालेँ मैले सोया सस। सोया सस हालेर चाहिँ त्यसलाई चाहिँ अलिकति उयो गरेर सिम सिम बनाएर चाहिँ पकाएँ। पकाएर चाहिँ यहाँ चाहिँ रेडी भइसक्यो हाम्रो चिल्ली चिकन। माथिबाट धनियाँ छरिदिएँ। हेर्नु सक्नुहुन्छ, हाम्रो चिल्ली चिकन चाहिँ रेडी भइसक्यो। Thank you for